नमस्कार सम्पूर्ण शिक्षक साथीहरूमा, आज तपाईहरुको माझ म कक्षा 11 को ग्रेड सिट बनाउने तरिका चाहिँ एउटा बनाइरहेको छु। यसको चाहिँ एउटा डेमो देखाउन गइरहेको छु। एकदम सिम्पल खालको कक्षा 11 को मात्र हो यो। कक्षा 4 देखि 8 सम्म 9 10 को मैले पहिले पनि बनाएर भिडियो बनाइराखेको छु। अब यो कक्षा 11 को परीक्षा आउन लाग्छ, त्यसको मध्यनजर गरी यो एउटा बनाएको छु। एउटा सिम्पल नमुना मात्र, त्यस्तो केही झकिझकाउ छैन। यसको लागि अब यो ड्यासबोर्डमा मैले यति बनाएको छु। मैले चाहिँ यहाँ एन्ट्री फर्म बनाएको छु, एउटा ग्रेड सिट बनाएको छु, एउटा ग्रेड लेजर पनि प्रिन्ट गर्न मिल्ने गरी, अनि एउटा लोगो आफ्नो विद्यालयको राख्ने गरी। अब सर्वप्रथम त यहाँ सुरुमा अब विद्यालयको यहाँ नाम, ठेगाना अनि यो अनुसार राख्नु पर्यो। अनि अहिले 2080 को परीक्षा चल्न लाग्छ कक्षा 11 को, 2081 लागिसकेछ, तैपनि अब 11 को हकमा 2080 कै परीक्षा हो। अनि इङ्ग्लिसमा डेट 2024 कक्षा 11 भइहाल्यो। अनि यति इन्ट्री गर्नुपर्ने स्कुलको डिटेल। अनि स्कुलको लोगोको लागि यहाँनिरबाट चेन्ज लोगोमा जानुस् अनि यो पिक्चरमा क्लिक गर्नुस् अनि राइट क्लिक गर्नुस्, चेन्ज पिक्चरमा गएर लोगो कतातिर छ खोजेर तपाई राख्न सक्नुहुनेछ। यो भइहाल्यो। अनि त्यसपछि तपाईको मेन काम भनेको मार्क एन्ट्री फर्ममा हो, यसमा क्लिक गर्नुस्। अब यहाँ तपाईले के के लेख्नु पर्यो भन्दाखेरि रजिस्ट्रेसन नम्बर राख्नु पर्यो, विद्यार्थीको रजिस्ट्रेसन नम्बर भइहाल्यो यहाँ। अनि परीक्षा लिँदा सिम्बल नम्बर पनि बनाउनु परिहाल्यो, सिम्बल नम्बर भइहाल्यो। अनि विद्यार्थीको नाम भइहाल्यो, विद्यार्थीको date of birth. Date of birth राख्दाखेरि चाहिँ हाम्रो नर्मल डेट अफ बर्थ राख्दाखेरि तपाईलाई म एउटा देखाउँछु। जस्तै मैले यहाँ डेट अफ बर्थ एउटा राख्दा 2066 12 महिना 20 गते मैले राखेँ भने हेर्नु है, अब यस्तो भइदिन्छ, उल्टो भइदिन्छ। अब विभिन्न तरिकाहरू छ, यहाँबाट मिलाउने तरिकाहरू छ, तर यसमा सपोर्ट हुने गरी बनाउनु छ भने चाहिँ तपाईले चाहिँ के गर्नु भन्दाखेरि यही कुरालाई सुरुमा एउटा ड्यास राख्नुहोस्, यो इन्टरसँगैको इन्भर्टेड कमासँगैको सिङ्गललाई सिङ्गल इन्भर्टेड कमा पनि भन्छौँ। अब ड्यास राख्नु, 2066 12 20 गर्नुभयो भने चाहिँ जस्ताको त्यस्तै आउँछ। यस्तै गरी राख्नुहोस्। यो सबै मैले त्यसै गरी राखेको छु, तपाईँहरू पनि त्यसै गरी राख्नुपर्ने। अब 00 कोडवाला पनि जस्तै यो 0011 थिच्नुभयो भने यो अहिले त अघि डेटकै भएर यो बिग्रियो, यता राखौँ है, 0011 राखौँ त 11 मात्र आइदिन्छ। यस्तो नआओस् भन्नको लागि पनि त्यही ड्यासवाला युज गर्नुहोस्। यहाँ कोडमा 0011, 0031, 0051 छ, यिनीहरू चाहिँ राखेन भने 11 मात्र भइदिन्छ। त्यस्तोमा चाहिँ सबै ड्यास प्रयोग गर्नु होला। अब यो त नेपालीको कोड भइहाल्यो, नेपाली, इङ्ग्लिस अनि सोसियल हो कि म्याथ हो, प्रायः सोसियल होला, नभए म्याथको कोड राख्नुहोस्। तपाईँ विषय लेख्नु पर्दैन, कोड मात्र राख्नुहोस्। यति गरिसकेपछि कुन कोडको कति मार्क्स आयो यहाँ लेख्नुहोस्। थ्योरी 75 मा कति आयो, इन्टरनल 25 मार्क्समा, वर्षभरिको अब तपाईँहरू मूल्याङ्कन फर्म भरेर 25 मा कति आयो त्यहाँ भर्नुहोस्। अनि त्यसै गरी अर्को कोडको कम्पलसरी नै हो, कम्पलसरीको कोड इङ्ग्लिस कोड यही भइहाल्यो, थ्योरीमा नम्बर, इन्टरनलमा नम्बर भइहाल्यो। त्यसै गरी सोसियल हो कि यो विषयमाथि चेन्ज गर्दा नि नगर्दा नि केही फरक पर्दैन। यो कोड चाहिँ तपाईँहरूको विषयअनुसार गर्नु है, कसैको म्याथ होला, कसैको सोसियल होला, त्यो अनुसार कोड राख्नुहोस्। प्रायःको सोसियल भए सोसियल भइहाल्यो, 01 0051 भइहाल्यो, अनि थ्योरीमा भइहाल्यो, प्र्याक्टिकलमा, इन्टरनलमा। त्यसरी अप्सनल 1 भनेको छ, हाम्रो चारवटा ग्रुप छ, अप्सनल 1 ग्रुप, 2 ग्रुप, 3 ग्रुप, अब 4। अब यो चारवटा मध्ये तिनवटाबाट छानेर पढ्नुपर्ने हो। फ्याकल्टी अनुसार अब विद्यार्थी अनुसार फरक फरक हुन्छ। जस्तै अप्सनल 1 मा कसैको कोड 1031 छ, अनि भने कसैको कोड चाहिँ 1151 छ। यो पहिलो ग्रुपमा पर्ने विषयहरू अब विद्यार्थी अनुसार फरक फरक हुन्छ, त्यही कोड मात्र राख्नुहोस्। अनि त्यो कोड विषय लेख्नु पर्दैन, कोड राख्नुहोस्, नम्बर राख्नुहोस्। त्यसै गरी यहाँ अप्सनल 2 मा पनि कोड राख्नुहोस् अब यहाँ फरक फरक कोड छ, हेर्नुहोस्, कुनै 2151 छ, कुनै 2031 छ, त्यो राख्नुहोस्, भइहाल्यो। अप्सनल 3 मा पनि त्यसै गरी राख्नुहोस्। कसैको अप्सनल 2 भन्ने विषय छैन, कसैको अप्सनल 1 भन्ने विषय छैन भने यहाँ जस्तै खाली राख्नुहोस्। जस्तै यहाँ सुरुमा अप्सनल 1, अप्सनल 2, अप्सनल 3 छ, अप्सनल 4 छैन। कसै कसैको चाहिँ अप्सनल 1 छ, अप्सनल 2 छ, अप्सनल 3 छैन, अप्सनल 4 छ। चौथो ग्रुपको पढ्ने हुन्छ, कोही कोहीको पहिलो ग्रुपको नै नपढ्ने हुनसक्छ, त्यो अनुसार खाली नै राख्नु, केही नलेख्नु, यहाँ खाली नै राख्नुहोस् अनि भइहाल्यो। त्यति गरिसकेपछि अब यहाँ सम्पूर्ण काम यसले गरिसक्छ। यसमा सफ्टवेयर अब फर्मुलाहरू युज गरिएको छ। तपाईले अब यसमा यति सकेपछि जिपिए देख्नुहुन्छ, जिपिए आउँछ। अब भित्र प्रोसेसिङको काम अब हेर्नुहुन्छ भने यहाँ प्लस गरेको छ, प्रोसेस ग्रेडहरू, यो प्रोसेसिङको काम यो आवश्यक नपर्न सक्छ, त्यही भएर मैले अब आवश्यक पर्दा खोल्ने नभए हाइड गर्ने हिसाबले बनाएको छु। यति हो गर्नुपर्ने काम। त्यसपछि हाम्रो चाहिने भनेकै ग्रेड लेजर भयो। यो ग्रेड लेजर चाहिँ तपाईको अब टाँस्नको लागि आफ्नो रेकर्डको लागि अब प्रिन्ट गर्नुहुन्छ भने प्रिन्ट गरेर राख्दा हुन्छ। अब यो 00 आउने चाहिँ ग्रुप नम्बरको हो, त्यति बुझ्नुहोस्। अनि यो भइहाल्यो, कति कति कतिले ग्रेड प्राप्त गरेको छ। अनि एनजी आउने जति यहाँ कालो लाउने गरी मैले बनाएको छु, कालो भएर आउँछ। यो भयो। अनि विद्यार्थीले वितरण गर्ने त हाम्रो ग्रेड सिट हो। ग्रेड सिट चाहिँ अब तपाईले यसरी यो डिजाइन बनाएको छु। अब यहाँ बाहिर अक्षर काटे जस्तो देखिन्छ, यो प्रिन्ट गर्दा आउँदैन, प्रिन्ट गर्दाखेरि त्यस्तो केही हुँदैन, हेर्नु त ठिकै आउँछ। अब तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँ केही गर्नु पर्दैन, मात्र अब यहाँ सिम्बल नम्बर छ, नाम देखाउँछ, त्यो अनुसारको यहाँ भएर आउँछ। अब चेन्ज गर्नु, तलमाथि गर्नुहोस्, यो विषय अब चेन्ज हुन्छ। अब सुरुको रोल नम्बर जानुहुन्छ भने रिसेट गर्नुहोस्, सुरुदेखि आउँछ यसरी। अनि यहाँ डेट अफ बर्थ त हामीले बिएसमा मात्र राखेका छौँ, यहाँ एडीमा पनि आउँछ। त्यसको लागि अब छुट्टै एउटा फाइल पनि यसमा अपलोड गर्नुपर्ने हुन्छ, त्यो गरेपछि मात्र आउँछ, नभए आउँदैन। यो सबै आउँछ यसरी हेर्नु। तपाईलाई अब एउटा एउटा गरी प्रिन्ट पनि गर्न सक्नुहुनेछ, अब एउटा एउटा गरी प्रिन्ट पनि गर्न सक्नुहुन्छ कन्ट्रोल पी गरेर, होइन भने तपाईँ एकैचोटि प्रिन्ट गर्नु पनि सक्नुहुन्छ। यसरी अब प्रिन्ट अल गर्नुभयो भने हेर्नु त, click reset roll number button भनेको छ है। यहाँ सुरुको नआइकन यो प्रिन्ट हुँदैन, ओके गर्नुहोस्। अब चाहिँ प्रिन्ट अल हुन्छ, यसरी प्रिन्ट भइरहन्छ, आफै भइरहन्छ। अब मेरोमा प्रिन्टर छैन, त्यतिकै देखाउँछ मात्र। तपाईको प्रिन्टर छ भने यो सबै अटोमेटिक प्रिन्ट भइरहन्छ, त्यही भएर प्रिन्ट गर्नुभन्दा अगाडि चाहिँ अलिकति सबै ठिक छ कि छैन ख्याल चाहिँ गर्नुहोस्। मेरो प्रिन्टर जोडेको छैन, त्यही भएर। अब जतिजना छ यो भइरहन्छ। ल सकाएछ। अब म यो क्यान्सल, ल यसरी अब प्रिन्ट अल पनि गर्न सक्नुहुन्छ। यो भयो। अब तपाईहरुलाई चाहिँ यहाँ मैले अब फर्मुला त त्यति युज गरेको छैन, फर्मुला युज गरेको चाहिँ खासमा ग्रेड लेजर बनाउनु चाहिँ अलिकति फर्मुला चाहिन्छ, यतिसम्म बनाउन फर्मुला चाहिँदैन। यो फर्मुला नचाहिने मैले 4 देखि 8 कक्षासम्म कसरी बनाउने भनेर त्यसकोमा सिकाएको छु, गएर हेर्न सक्नुहुनेछ। पुरानो भिडियो छ ग्रेड सिट कसरी बनाउने भनेर, सजिलो एकदम 45 मिनटभित्र तपाईँले कसरी ग्रेड सिट बनाउने। अब यो 11 को चाहिँ अलिकति सब्जेक्टहरू धेरै भएर चाहिँ अलिकति टाइम त बढी नै लाग्छ। यसमा चाहिँ मैले अब मेन युज गर्ने भनेको चारवटा टेबल हो। चारवटा टेबल मध्ये पनि अब यसमा चाहिँ 11 मा चाहिँ यो कोडहरू छ, कोड अनुसारको विषय छ। यो कोड अलिकति यो अनुसार चाहिने भएर थरी थरी विद्यार्थीहरू थरी थरी विषय पढ्ने भएकोले चाहिँ अलिकति बढी फर्मुला चाहिन सक्छ। यसमा अलि सिकाएर भन्दा पनि तपाईँले यो फाइल अब प्रयोग गर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ सम्पर्क गरेर चाहिँ यो गर्नुभयो भने म फाइल उपलब्ध गराउने छु। अनि तपाईँलाई यो फाइल कसरी चलाउने भनेर अब यही भिडियो हेर्नु मन छ भने अब यहाँ युट्युबमा क्लिक गर्नु भयो भने चाहिँ मेरो च्यानल खुल्छ। अथवा तपाईँले अब मलाई फेसबुक अनुसार फेसबुक मार्फत चाहिँ अब सम्पर्क गर्नको लागि यो फेसबुकमा क्लिक गर्न सक्नुहुनेछ। मेरो च्यानल हो। यसमा अब विभिन्न मेरो पुरानो भिडियोहरू तपाईहरुलाई काम लाग्न सक्न सक्छ। यो ग्रेड सिट बनाउने यो भइहाल्यो। नमस्ते सम्पूर्ण यो भिडियो त 45 मिनटभित्रमा तपाईले आफै बनाएर चाहिँ गर्न सक्नुहुनेछ।
भनेपछि 50 भयो। अनि अर्को।
यो भइहाल्यो। साथै विद्यालयलाई चाहिने अन्य फाइलहरू पनि यहाँ चित्र बनाउने, गणितका चित्र बनाउने तरिका, ग्रेड सिट बनाउने अझै डिटेल तरिका छ। अनि हाम्रो मार्क फारमका तरिकाहरू भयो, मार्क फारम बनाउने तरिकाहरू, अब कर तिर्ने तरिकाहरू भयो, सञ्चय कोषमा रकम जम्मा गर्ने, सिआइटी को हाम्रो नागरिक लगानी कोषको पैसा अनलाइन जम्मा गर्ने तरिकाहरू, सम्पूर्ण कुराहरू यसमा छ। अनि ट्याक्स क्यालकुलेटर भनेको छ। अब ट्याक्स कति तिर्नुपर्छ भन्ने थाहा पनि नहुन सक्छ। त्यो ट्याक्स क्यालकुलेटर पनि यहाँ मैले बनाइदिएको छु, धेरै पुरानो यो भइहाल्यो। यो एक वर्ष पुरानो अनुसार भनेको यो अहिले लास्ट टाइमको अनुसार छ। यहाँ पुराना भिडियोहरू खोजी खोजी हेर्न सक्नु, एकदम काम लाग्ने भिडियोहरू हुनसक्छ तपाईहरुकोमा, आवश्यक परे भिजिट गरी हेर्न सक्नुहुनेछ। अनि यो ग्रेड सिट सम्बन्धमा चाहिँ अब बेसिक कुरा यति नै हो चाहिने कुरा। यो गरेर तपाईँ प्रिन्ट गर्न सक्नुहुनेछ। तपाईँले आफ्नो विद्यालयको नाम यहाँ चेन्ज गर्नुभयो भने यहाँ अटोमेटिक त्यतिकै चेन्ज भइहाल्छ, समस्या छैन हैन। यो लोगो पनि अगाडि चेन्ज गर्नुभयो भने यहाँ लोगो चेन्ज भएर आउँछ नै, त्यसको समस्या भएन। यति नै हो भिडियोमा। मनपर्ने साथीहरूलाई सेयर गर्नुहोला, धेरैजना साथीहरूलाई आवश्यक पर्न सक्छ। यो कसरी बनाउने के गर्ने भनेर अब दुविधामा पर्न सक्नुहुनेछ। ती साथीहरूलाई चाहिँ सहयोगको लागि चाहिँ सेयर गरिदिनु होला। हस्त, धन्यवाद।